उहिलेको बुढापाकाले भन्थ्यो नि उखान, नहुनेलाई साउने भनेर। यो चाहिँ लोकल निङ्रो र यो निङ्रो चाहिँ हाई प्रेसरको पनि कतिवटा फलेको छ, तिनवटा फलेको रहेछ एकै जग्गामै। उहिलेको बाजेहरूले भन्थ्यो हिँड्यो भने गन्तव्यमा पुग्छ, रोप्यो भने फल्छ भन्थ्यो, हो रहेछ। यस्तो गरममा खाना पकाएर दिएको हो मेरो बुढीले। प्योर अर्ग्यानिक खाँदा पनि जिउ त जस्तोको तस्तै छ मेरो त। बहुत गल्यो, एकछिन थकाइ मार्नु पर्यो। हेर्नुहोस् है साथी हो, हाम्रोतिर फर्सी चाहिँ योपालि बहुतै फलेको छ है। मजाले गट्टा ठुलो भइसकेको छ यो गट्टा त। फर्सी चाहिँ मजाले फल्दैछ है गोठभरि माथि। हेर्नुहोस् है साथी हो, गाउँठाउँमा बसेपछि चाहिँ गाईधरीको गोबरहरू सोर्नुपर्छ है। यसरी गाउँले जीवन चाहिँ यस्तो हुन्छ है। अब उहाँ डोकोले फेरि पर्खिरहेको छ, कान्छा आइज आइज भन्दैछ हो, कान्छा मलाई बोक भन्दैछ डोकोले। अब फेरि यो डोको बोक्नु चाहिँ साथी हो, अब कान्छा आइपुग्यो डोको भएकोमा। अब साथी हो फेरि यो डोको बोकेर लागेको दाउरातर्फ। अब फेरि यो घाममा दाउरा लिएर आउनु पर्यो साथी। यो घामले डढाएर त झन् कालो बनाइसक्यो मलाई त, काले मान्छेलाई झन् काले बनाइसक्यो घामले। र घामले डढाउँछ भनेर बिहानै घाँस लिएको त फेरि भएन, दाउरा नलिई भएन, घरमा दाउरा छैन साथी हो। अब म दाउरा ल्याउनु गएको साथी हो। साथी हो, मैले हिजो बिहानै च्याउ दिएको थिएँ, आज चाहिँ च्याउ लाउनु पर्यो भनेर चाहेको थिएँ। हेर्नुहोस् कालुङ्गे च्याउ त साथी हो, घामले त यस्तो हालत बनाएछ कालुङ्गे च्याउको त, बिचरा बढ्नु पनि पाएन रहेछ, सुकेर कुइजाल भएछ, यस्तो बिजोग भएछ है कालुङ्गे च्याउको त। कस्तो चाहिँ घाम छ भने नि साथी हो, बिचराको हेर्नुहोस् त है, यस्तो हालत बनाइदिएछ, बढ्नु पनि पाएन रहेछ, सुकेछ यत्तिकै। दाउरा चाहिँ ऊ तल सुन्तलाबारी बिचमा देख्दै गरेको दाउरा बोकेर जानुपर्छ है साथी हो। म चाहिँ अब म तलनिरको दाउरा बोक्छु है। काम पनि के के भ्याउनु साथी हो, सुन्तलाको फेदमा घाँस ट्याम्मै पलाएर सबै छोपिसकेको छ, सबै सुन्तलाको फेदहरू हेर्नुहोस् साथी हो, घाँसै घाँस पलाएको छ। घाँस चाहिँ फेद चाहिँ फाँड्नुपर्ने हो नि त एक्चुअलमा, र चाहिँ सफा फेद सफा भयो भने चाहिँ किरा लाग्दैन, तर खै त हौ साथी हो, भ्याउँदैन, कामै काम कामै काम। अब यो दाउरा लान्छु साथी हो। साथी हो, बारी आउनु पनि अल्छी लाग्नु थालिसक्यो अहिले त। हेर्नुहोस् है सुन्तला झराइलाई यसरी सुन्तला झरिदिन्छ साथी हो। खै यो सुन्तला चाहिँ फल थाम्ने दबाई नै पाइएन हौ योपालि मैले, सबै झरेर हरेस लाग्छ। नहुनेलाई साउने भनेको चाहिँ यही हो। उहिलेको बुढापाकाले भन्थ्यो नि उखान, नहुनेलाई साउने भनेर। योपालि चाहिँ दसैँ लागेको छ है साथी हो, छैन केही पनि, कतैबाट चाहिँ केही छैन है। नहुने लाई साउने चाहिँ पक्का लागेको छ योपालि, हेर्नुहोस् त। अब यो सुन्तलाहरू तल लगेर फ्याँकिदिनु पऱ्यो डोकोमा हालेर।
यति भारीले पनि गलायो साथी हो, उकालो भएर होला। आज त दाउराको भारी कम्ती नै छ। यहाँ दाउराको भारी बिसाएको कारण चाहिँ यहाँनिर चाहिँ निङ्ग्रो रहेछ नि साथी हो। यो निङ्ग्रो चाहिँ म टिप्छु होला। अब यहाँ भक्कु निङ्ग्रो रहेछ कि, म निङ्ग्रो टिप्नु पऱ्यो। थुप्रो निङ्ग्रो रहेछ यहाँ चाहिँ, यहाँ पनि रहेछ। अब निङ्ग्रो टिप्छु साथी हो। ल है साथी हो, हेर्नुहोस् है, मैले निङ्ग्रो पनि खोजिसकेको छु। हेर्नुहोस् है, यो चाहिँ लोकल निङ्ग्रो र यो निङ्ग्रो चाहिँ हाई प्रेसरको पनि दबाई हो। र आमालाई चाहिँ हाई प्रेसर छ नि त, र आमाको लागि चाहिँ यो दबाई पनि हो। आमाले फेरि साह्रै मिठो गरेर खानुहुन्छ नि त, त्यस कारणले मैले यो आज खोजेर हेर्नुहोस् त साथी हो, निङ्ग्रो कस्तो लाग्यो हाम्रो लोकल निङ्ग्रोहरू, यसो कमेन्ट्स गर्नुहोस् है। यो निङ्ग्रो को कोले खानुभएको छ, को कोले खानुभएको छैन, तपाईँहरूले यसो कमेन्ट्स पनि गर्नुहोस् है। साथी हो, यो चाहिँ लौकाको फुल है। लौकाको फुल कति सुन्दर हुँदो रहेछ। तपाईँहरूलाई लौका पनि देखाउँछु ल साथी हो। मैले रोपेको लौका चाहिँ यहाँ फलेको छ है। हेर्नुहोस् साथी, कतिवटा फलेको छ, तिनवटा फलेको रहेछ एकै जग्गामै। मैले तपाईँहरूलाई लौका देखाउँदैछु है, मजाले फलेको छ। एउटा, दुईवटा, तिनवटा हो, एकै जग्गा तिनवटा फलेको छ साथी हो। यो फुल चाहिँ साथी हो करेलाको फुल है। अब म तपाईँहरूलाई करेला पनि देखाउँछु ल, मैले रोपेको। मैले चाहिँ यो सुन्तला छ कि यहाँनिर सुन्तला छ हो। सुन्तलाको फेदमा चाहिँ मैले यसरी करेला रोपेको थिएँ, मजाले फलेछ है। यी करेला पनि सुरु भएछ फल्नु। करेला यहाँनिर फलेछ, अर्को जग्गा पनि देखाउँछु। यतातिर पनि फलेको रहेछ करेला, अरू जग्गा कता कता फलेको छ। यहाँ पनि फलेको रहेछ करेला। करेलाहरू पनि फल्नु सुरु भएछ साथी हो। सुन्तलाको फेदमा मैले करेलाहरू लगाइदिएको थिएँ, फलेछ। अब चाहिँ करेला खानुपर्ने रहेछ साथी हो। साथी हो, यहाँ हेर्नुहोस् त है, कत्रो लौका फलेको छ यहाँनिर। उहिलेको बाजेहरूले भन्थ्यो, हिँड्यो भने गन्तव्यमा पुग्छ, रोप्यो भने फल्छ भन्थ्यो, हो रहेछ। कत्रो लौका फल्दो रहेछ। हाम्रैतिर पनि यत्रो यत्रो लौका फल्दो रहेछ है। यत्रो लौका छ हो साथी हो। अब यहाँ पनि छ है ल, भुइँतिर बहुत फलेको रहेछ। आज मैले हेर्दैछु, यहाँ पनि लडे पनि हो, यहाँ पनि यत्रो लौका लडिरहेको रहेछ। अब यो लौकाको सब्जी चाहिँ कुनै दिन म खाएर तपाईँहरूलाई देखाउँछु। लौकाको झ्याङ चाहिँ मजाले सप्रिँदै गएको छ माथिसम्म। अब यो यहाँ राख्छु। अब भारी बोकिन्छ है साथी। नाम्लोले छोडेन है गाउँठाउँमा साथी हो। दिपिका।
हजुर।
यो सब्जी छ झिका झिका हो।
निङ्ग्रो ल्याउनु भएको?
निङ्ग्रो ल्याएको। दाउरा कहाँ राखौँ? यहाँ राख्नु पऱ्यो दाउरा। ए, 3 बजीदेखि एक्जाम हो? यस्तो घाममा कहिले हिँडेर पुग्नु छोरा? राम्रो गर्नु है एक्जाम ल नानी। हेर एक्लै आम्मामा, 3 बजीदेखि हो अरे एक्जाम? 3 बजीदेखि हो एक्जाम? ल ल, पुगेर मजाले गर केटा। Best of luck. अब म घर आइपुगेँ साथी हो। अब पानी पिउँछु। दिपिका, मलाई पानी पिलाउ त, गरम भयो। ल, thank you मेरो बुढी। ल, के गर्दैछौ तिमी चाहिँ?
अब खाना बनाउन आँटेको।
ए, ल ल। अहिले चाहिँ दुई घन्टामै सक्दिएँ। खाना कसरी पकाउँछौ यस्तो गरममा तिमीले, हाँ?
अब बिस्तारै।
गरम भएन मलाई। आम्मामा।
घाममा। आमाको चाहिँ आज पनि चामल केलाउने काम रहेछ। आज पनि केलाउनु भएको आमा? चामल आज पनि केलाउनु भएको? गरममा यति दाउरा बोक्नु पनि साह्रो पर्दो रहेछ साथी हो। दाउरा चाहिँ कति पनि छैन, यति छ, कम त गाह्रो भएन आज ल्याउनु चाहिँ आमा। यो निङ्रो मजाको छ है, मजाले केलाएर पकाऊ ल, मिठो पकाऊ है कान्छी ल।
दामी रहेछ। के देख्यो स्नोकीले?
कुकुर त साह्रो भुक्यो त हौ,
न पल्लो गाउँको कुकुर आयो। कुकुर देख्यो भने मात्रै भुक्छ नि त त्यो।
त्यही भएर होला हौ। भारमा दाउरा पनि छैन, दाउरा पनि लेख्छु नि मैले त आज त।
अहिले खाना पकाइसकेर हाल्नुपर्छ।
कतिवटा रहेछ? 5-6 वटा त रहेछ दाउरा त अन्त भारमा।
हुन्छ पुग्छ। निङ्रो दामी रहेछ, बारीबाट टिप्नु भएको?
फ्रेस छ है।
राम्रो रहेछ। यस्तै सब्जी खानुपर्छ। दाल पकाइदिन्छु।
दिपिका, आलु पनि मिसाउने यसमा?
हजुर, आलु र निङ्रो मिठो हुन्छ नि त।
यस्तो गरममा खाना पकाएर दिएको हो मेरो बुढीले। आम्मामा, आज गरम यो खालको, यस्तो गरममा पनि मेरो वाइफले चुल्हामा खाना पकाउँदैछ।
पाक्यो अब सब्जी।
ए पाकिसकेको?
पाक्नै आँट्यो।
लु तातो तातै खानुपर्छ होला गरममा, पसिना पुछ्दै। दालको लागि फुरो ल्याउनु?
ल्याउनु न। भएन, छान्दा पनि भएन।
कतिवटा झिक्नु फुरो?
चारवटा। पानी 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 आउँछ कि क्या हो?
मलाई यो चाहिँ धन्यवाद तिमीलाई।
हजुर, पानी पानी हालिदिएको छु दालको ल।
पल्लोपट्टि लान्छु ल। के गरेको यो? लु खाऊ है दिपिका, लु खाऊ है सबैजना।
खानु न, हुन्छ।
दामी भएछ, दामी मिठो बनाएछौ, मिठो भएछ है सब्जी चाहिँ, मेरो बुढीले दामी बनाएछ। खाऊ है दिपिका।
हुन्छ। खाएँ।
ल ल,
दामी भएछ सब्जी है।
खोर्सानी खाइ चाहिँ कडा चाहिँ, आमामा पिरो रहेछ,
पिरो। घरमा फलेको खोर्सानी पिरो नि।
मिठो भएछ है। आमाहरूलाई कस्तो लाग्यो?
मिठो भयो होला नि, मन पराउँछ नि त।
आमाहरू खै यहाँ बसेर खानु मानेन, गरम भयो अरे,
गरम छ नि त अन्त यहाँ कस्तो गरम छ।
चुल्हाको छेउमा बसेर खाँदिनँ, यस्तो गरममा बाहिरै बसेर खान्छु भनेर बाहिर जानुभएको छ। हामी चाहिँ खाँदैछौँ।
बरन्डामा
खै प्योर अर्ग्यानिक खाँदा पनि जिउ त जस्तोको तस्तै छ त मेरो त हौ।
बिस्तारै लाग्छ नि त।
ए यसले प्योर अर्ग्यानिक खानेहरू त अन्त यस्तो हुँदो रहेछ है।
काम गराइ कति छ त हौ अन्त?
त्यो पनि हो।
एक्सर्साइज बेसी तपाईँको।
साथी हो, आज दिनभरिको काम पनि सकियो, साथसाथै खाना पकाएर पनि खाइसक्यौँ र भाँडाहरू सबै मोलिसके पश्चात अब यहाँ भारमा दाउरा पनि हालिसकेको छु। अब मेरो घरमा पाहुनाहरू आउनुहुन्छ अरे र म अब भने म पाहुनाहरूलाई समय दिनुपर्छ र अब एकछिन केही क्षणमा मेरो घरमा पाहुना आउनुहुन्छ र उहाँहरू चाहिँ कतिजना भिडियोमा आउनु मन गर्नुहुन्न नि त, कतिजना पाहुनाहरू। त्यस कारणले गर्दामा अब भने म आजलाई यहीँमा बन्द गर्छु है साथी हो।